नमस्कार, शब्दपाटी संवाद श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज हामीसँग यो श्रृङ्खलामा गुर्जाे अभियन्ता तथा आन्तरिक राजस्व कार्यालय धुलिखेलका प्रमुख कर अधिकृत तथा नेपाल सरकारका उपसचिव कमलबहादुर राजलवट हुनुहुन्छ। आजको यो श्रृङ्खलामा हामी उहाँसँग विशेष गरी गुर्जो अभियानका सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। हजुर
उपसचिव तहको कर्मचारी 10-5 को जागिर नखाएर यो गुर्जो अभियानमा किन लाग्नुभयो?
हजुर हजुर, साह्रै मिठो कुरा गर्नुभयो, ठिकै भन्नुभयो। त्यो गर्दा पनि हुन्थ्यो, तर यो अलिकति पहिलो कुरा त जीवनका र रोलहरू फरक हुन्छन्, एउटा पाटो भयो। दोस्रो पाटो भनेको चाहिँ नि अब केही दायित्वहरू हुन्छन्, कर्तव्यहरू हुन्छन्, जस्तै म प्रतिको कर्तव्य हो, फ्यामिलीप्रतिको कर्तव्य हो, केही समाजप्रतिको कर्तव्य हो, त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय अनि ब्रह्माण्डप्रतिको कर्तव्य हो। यसरी यी कर्तव्य, विभिन्न कर्तव्य निर्वाह गर्ने सिलसिलामा मेरो पनि के के कर्तव्यहरू छन्, यी कर्तव्यहरू पुरा गर्नको लागि पनि अलिकति म बाहिर आएको हो। यो अब जस्तै म बिहान उठेर अब के गर्ने त, अब मेरो 10 देखि 5 बाहेकको समय म यसलाई कसरी बिताउने त भन्ने कुरा आउँछन्। यसलाई मैले पूर्ण रूपमा सदुपयोग गरेर सेवामा लिनु भन्नु खोजेको, यो मेरो सेटिस्फ्याक्सनको लेभल हो यो। त्यही भएर म अफिसको टाइम बाहेक र बिदाको समयमा म यसमा सेवामा लागिरहेको हुन्छु।
अब यो यहाँले चाहिँ यो गुर्जोको बेर्ना वितरण, गुर्जोको चिया वितरण अनि गुर्जोको एउटा अभियान, गुर्जो प्रयोगको लागि एउटा अभियानै चलाउनु भएको छ, निशुल्क गुर्जो वितरण गर्दै पनि हिँड्नु भएको छ। त्यो समय व्यवस्थापन कसरी गर्नुहुन्छ? 10-5 बाहेकको समयमा कसरी व्यवस्थापन भइरहेछ?
त्यो सबभन्दा ठुलो कुरो चाहिँ के हो रहेछ भन्दाखेरि यो मानिसको इच्छा शक्ति, यो will power यस्तो हुँदो रहेछ कि मानिसले चाहे पनि जे पनि हुँदो रहेछ, नचाहे पनि के पनि हुँदो रहेछ। यस कारणले मेरो अब के होला कि मलाई सायद यो डिभाइन पावर हो कि यो गडले दिएको एउटा पावर छ, अब मलाई त्यो इच्छा शक्ति यति ठुलो छ कि त्यो सेवा गरौँ गर्ने भावना हुन्छ, टाइम म्यानेज भइ नै हाल्छ। जस्तै बिहान उठ्छु, बिहानदेखि म अलिकति आफ्नो योग ध्यानमा गरिसकेपछि अनि मेरो ध्यानै यसमा हुन्छ, अब कहाँ कहाँ मैले सेवा दिने हो, अनि त्यो त्यहाँतिर म लिनुभएको हुन्छु, ठ्याक्क म अफिस our हुन्छन्, अफिस our फेरि म अफिसमा पुगिसकेको हुन्छु। त्यो हुँदो रहेछ, चाहे पनि जसरी पनि हुँदो रहेछ।
हजुर, अब गुर्जो र कमलबहादुर राजलवटको सम्बन्ध चाहिँ अहिले अन्योन्याश्रित भइसक्यो, होइन र?
हजुर। होइन, गुर्जोको बारेमा त प्रायः सबैलाई थाहा छ, अलिकति मैले अलिकति यसमा लागेको मात्रै हो। प्रायः सबैले पूर्वकालदेखि नै यसको युज गर्दै आएका छन्। यसको आफ्नै मेडिकल भ्यालु छ, यसको आयुर्वेदिक भ्यालु छ। यसमा मैले कुनै गर्न खोजेको छैन। यसमा अलिकति लागेर अझै केही अझै यसमा सबैले घर घरमा पुगोस् भन्ने चाहनाले यसमा हिँडेको हुँ।
हजुर, यो गुर्जोको प्रयोग चाहिँ यहाँले आफ्नो जीवनमा कहिले गर्नुभएको थियो, कहिलेबाट चाहिँ यो बारेमा थाहा पाउनुभयो?
हजुर, मैले खास गरी यो 10-11 वर्ष भयो, त्यो बेला मैले गुर्जोको प्रयोग सुनेको थिएँ, यसले रुघाखोकी ज्वरो निको हुन्छ र मैले प्रयोग गर्दाखेरि साँच्चीको मलाई निको भएको थियो। त्यसपछि आंशिक उपभोक्ता भएँ र 6-7 वर्षदेखि म यसको रेगुलर उपभोक्ता हुन आएँ र यति राम्रो फाइदा हुने जडीबुटी किन मैले घर घरमा नपुगोस् भनेर अनि यसमा लाग्न थालेको हो।
हजुर, अब यहाँले गर्नुभएको यो गुर्जोको बेर्ना तयारीको कुरा भयो होइन, अब धुलै पनि बनाउनु भएको छ, थर्मसमा गुर्जो चिया नै पनि बोकेर हिँड्नुहुन्छ, सामाजिक कार्यक्रमहरूमा चिया खुवाउँदै पनि हिँड्नुहुन्छ।
हजुर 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 हजुर,
यो प्रोसेस प्रक्रिया बताइदिनुहोस् न, यो बेर्ना कसरी तयार हुन्छ, धुलो कसरी तयार हुन्छ, अनि चिया बोकेर थर्मसमा चिया बोकेर हिँडिरहनु भएको छ, त्यो प्रक्रिया बताइदिनुहोस् न।
ठिक छ। प्रक्रियामा अलिकति सबभन्दा पहिले म अलिकति गुर्जोको बारेमा अलिकति भन्न पाए हुन्थ्यो। किन पहिला गुर्जो के हो दुई पाटोमा, र गुर्जो किन खाने र गुर्जो किन रोप्ने, अनि किन म यो प्रयोग गरेको छु भन्ने कुरा आउँछ नि। गुर्जो यस्तो किसिमको जडीबुटी हो जसमा चाहिने अनि डेटल लगायतका धेरै किसिमका गुणहरू हुन्छन्, जसको नियमित प्रयोगले हाम्रो इम्युनिटी पावर बढ्ने र शरीरमा बल प्रदान गर्ने र हाम्रो शरीरलाई डिटोक्सिफाइड गर्ने हुनाले यो अहिलेको कोरोना भाइरस लगायतको रुघाखोकी, ज्वरो, blood pressure, sugar, heart, liver, kidney लगायत धेरै रोगहरूमा यो बहुगुणकारी छ, बहुउपयोगी छ। यस कारणले यसको मात्रा पुर्याएर नियमित रूपमा सेवन गर्नुपर्छ। र अहिले यसको बहुगुणकारी भएको हुनाले यो अलि मासिने अवस्थामा भएको हुनाले यसलाई घर घरमा रोप्नुपर्छ र भोलि पर्सि केही वर्ष पछाडि यो जङ्गलको भार कम भएपछि नेपाललाई एउटा निराश कम्युनिटीको रूपमा कन्भर्ट गर्न सकिन्छ। त्यो पाटो भयो। र यसको प्रक्रिया के छ भन्दाखेरि यसलाई सजिलो विधि छन्। यसका दुईवटा आँख्लालाई अब ल्याउने, गुर्जो ल्याउने, कहाँबाट अब हाम्रो छरछिमेकमा रुखहरूमा पाइ नै हाल्छ। त्यसलाई अब यसो कटिङ गर्ने, कटिङ गरेर त्यसलाई अब छर्के कटिङ गरेर माटोमा राखेपछि उम्रिहाल्छ अनि भइगयो, त्यो उम्रिहाल्छन्। उम्रेपछि अब जहाँ डिमान्ड हुन्छ त्यहाँ पुऱ्याइदिने हो। अब यसको बारेमा प्रचार प्रसार गर्ने हो। र चियाको विषयमा अलि यहाँ हेर्नुभएको छ, मसँग यहाँ गुर्जोको चिया छ, यहाँ गुर्जो सहितको धुलो औषधि छन्। यो चाहिँ नि आयुर्वेदिक चिकित्सकहरूको परामर्शमा तयार पारेको। जस्तै यो चियामा 58 किसिमको जडीबुटी छ, यो विभिन्न किसिमको पातहरू पतिङ्गहरू ल्याएर हामी छेउछाउमा पाउँछन्, त्यहाँबाट ल्याउँछौँ, तयार पार्छौँ। अनि अनि यसो तयार पार्यो। अनि यो कहीँ अब विभिन्न ठाउँमा हुन्छन्। अब मेरो त एउटै ऊ छ, सर्वे सन्तु निरामया, सबैजना निरोगी होस् भन्ने चाहनाले अनि जहाँ जहाँ प्रोग्राम भएको हुन्छन् म त्यहाँ त्यहाँ चिया लिएर पुगिरहेको हुन्छु।
हजुर, यो सुरुमा चाहिँ यो गुर्जोको यसरी बेर्ना वितरण गर्ने, विशेष गरी निशुल्क रूपमा, त्यो सोच चाहिँ कहिलेबाट र कसरी आयो?
हजुर, यो प्रकृतिले पनि मलाई यो निःशुल्कै दियो। अनि जब प्रकृतिले मलाई सबै कुरो निःशुल्क दिएको छन् भनेपछि मैले किन शुल्क लिनु पर्यो? अनि मैले पनि निःशुल्क, खालि यसमा मैले गर्ने मेहनत मात्रै हो, त्यस कारणले मैले गरेको हो यो।
हजुर, प्रकृतिले भनेपछि कहाँ सुरुको उत्पादन चाहिँ यसको कसरी गर्नुभयो?
हजुर, म सुरुमा यो गत वर्ष जब कोरोना काल भयो सुरुमा भयो, त्यसपछि सबै अफिसहरू बन्द थिए, लकडाउन थियो। अनि त्यहाँ मैले सुरुमा केही 5-6 सय बिरुवा मात्रै उत्पादन गर्दा गरेको थिएँ। साथीभाइलाई यसो दिउँ न गुर्जो भन्ने कुरो अहिले सबैको यदि उपयोगी जडीबुटी हो भनेर त्यति मैले 5-6 सय बिरुवा उत्पादन गरेको थिएँ। नाके सोच आयो भन्दाखेरि म साथीभाइमा सीमित नभएर सम्पूर्ण घर घरमा पुगोस् भन्ने हिसाबले मैले यसलाई लार्ज स्केलमा तयारी पारेँ। र यस सिलसिलामा त्यो नजिकका भुटानबाट गुर्जो हामी लाउँथ्यौँ। मेरो घर परिवारका सबै मेम्बरहरू दाजुहरू भए सबैजना मिलेर हामी परिवारको मेम्बर मिलेर त्यो गुर्जो बोकेर ल्याउँथ्यौँ, ल्याएर यसलाई कटिङ गरेर उत्पादन गर्थ्यौँ, पुरानो कामहरू गर्थ्यौँ। यस सिलसिलामा नेपाल अधिराज्यभरि गत वर्ष मात्रै 1.5 लाखभन्दा बढी यो गुर्जोको बेर्नाहरू सेवा गर्ने मौका पाएँ। र यही बाँकी मेरो मेन उत्पादन भनेको गुर्जोको बेर्ना हो। त्यसपछि गुर्जोको बेर्ना उत्पादन गर्ने क्रममा यसको पातहरू हुन्छन्, डाँठहरू हुन्छन्, त्यो काथार गरेका हुन्छन्, त्यसलाई चाहिँ अब यसरी चियाहरू बनाउने, धुलो औषधि बनाउने काममा, धुलो बनाउने कामहरू काममा प्रयोग गरेर अनि सेवा गर्ने काम भयो।
हजुर, अहिलेसम्म कतिवटा जस्तै बेर्ना वितरण गर्नुभयो?
त्यही गत वर्ष मात्रै मैले यो 1.5 लाखभन्दा नेपाल अधिराज्यभरि 1.5 लाखभन्दा बढी गुर्जोको बेर्नाहरू सेवा गर्ने मौका पाएँ र त्यो अहिले क्रम अहिले पनि फेरि जारी छ।
प्रधानमन्त्री कार्यालयदेखि
प्रायः सबै ठाउँमा मेरो त यो नै चाहना छ कि हरेकको घर घरमा गुर्जो होस्, हरेक पाटी पौवामा गुर्जो होस्, हरेक बगैँचामा गुर्जो होस्, ताकि हामी हिँड्दाखेरि पनि गुर्जोको पातले ठोकेर हामी निरोगी हौँ भन्ने चाहनाले जहाँ अवसर पाउँछु म त्यहाँ सेवा गर्न, पुरै सेवा गर्न हिँडिहाल्छु।
गाउँपालिका नगरपालिकाको प्रमुखहरू कहाँदेखि प्रधानमन्त्री कार्यालय लगायत विभिन्न ठाउँमा यहाँ गुर्जो लिएर पुग्नु भएको छ।
हजुर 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 छ, हजुर छ।
हजुर, कस्तो त्यहाँबाट कस्तो रेस्पोन्स पाउनुभयो?
है राम्रो छ नि, उहाँहरूले पनि अब गत वर्ष त झनै धेरै रेस्पोन्स थियो, एकदमै यो गुर्जोको के हो के हो भन्ने थियो नि त्यो बेलामा, गुर्जो के कोरोना काल थियो, एकदम राम्रो रेस्पोन्स थियो। त्यसपछि मलाई राम्रो पाएँ, त्यही मेरो लागि मोटिभेसन त्यही नै भयो, त्यसैलाई अहिले निरन्तरता दिएको छु मैले, अहिले पनि राम्रो छ।
हजुर, अब यहाँको यो आयुर्वेदिक विज्ञानमा त यो विषयमा विशेष दखल अथवा ज्ञान कसरी सङ्कलन गर्नुभयो अथवा विज्ञहरूसँग कसरी परामर्श गरेर यो चिया बनाउनु भयो र गुर्जो
हजुर हजुर हजुर
नै पनि प्रयोगका हिसाबले ठिक छ भन्ने कुरालाई चाहिँ कसरी आत्मसात गरेर यो काममा अगाडि बढ्नुभयो?
हजुर हो नि त। अब यो त अब गुर्जोको त यसको आफ्नै महिमा छ होइन, यसको महिमा भएको हुनाले अब त्यो सम्पर्क भइ नै हाल्दो रहेछन्। वेयर is के अरे वेल there is way भन्छन्, जहाँ इच्छा त्यहाँ उपाय हुन्छन्, त्यो भयो। त्यस कारणले चाहिँ नि अब म त भनिदिउँ, म कुनै फेरि आयुर्वेद चिकित्सक पनि होइन, तर मलाई गुर्जोप्रतिको चाहना इच्छा भएको हुनाले मैले यो आयुर्वेद शास्त्र अलिकति अध्ययन गर्ने अनि अलिकति यो युट्युबहरूमा हेर्ने, गुगलहरूमा अध्ययन गर्ने भएको हुनाले मलाई यसमा मैले नलेज गेन गरेको छु। यसका आधारमा फेरि चिकित्सकहरूको परामर्श गरेको छु, उहाँहरूले पनि मलाई हेल्प गर्नुहुन्छ। अनि यसका आधारमा म त्यो विभिन्न किसिमको त्यो चियाहरू तयार पारेर अनि सेवा पुर्याउन हिँड्छु।
हजुर, यहाँको कार्यालय धुलिखेल कर आन्तरिक राजस्व कार्यालय धुलिखेलमा पनि त्यहाँका सेवाग्राहीहरूलाई गुर्जो चिया खुवाउने व्यवस्था छ भनेर यहाँले अनौपचारिक कुराकानीमा भन्नुभएको थियो।
हजुर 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 हजुर।
त्यो कस्तो प्रतिक्रिया पाउनुभयो, किन त्यस्तो गर्नुभएको?
होइन, यस्तो छ कि अब त्यसमा गुर्जो नै एउटा बहुगुणकारी भएको हुनाले अब त्यहाँ आएकोलाई गेस्टलाई त कम्तीमा खाओस्, एकछिन बसोस्, मेरो पनि चाहना हो, निरोगी होस्, अलिकति खाए पनि गुर्जोको ह्याबिट बसोस् भन्ने चाहनाले उहाँ आउने त्यहाँ मगाउने ट्याक्स पेयरलाई यसो रिक्वेस्ट गरेर जो जसलाई भ्याउनुहुन्छ उहाँलाई चिया खुवाउने गरेको छु।
हजुर
राम्रो प्रतिक्रिया छ, उहाँले खुसी भएर लानुहुन्छ, खुसी भएर चिया खानुहुन्छ, खुसी मान्नुहुन्छ, ए गुर्जोको चिया आहा भनेर खानुहुन्छ।
हजुर हजुर, कर तिर्न आउने मान्छेलाई अलिक कुल डाउन पनि हुनुहुन्छ होला है?
हो पक्कै पनि कहिलेकाहीँ त नि आवेशमा आएका हुन्छन्, उसो उहाँलाई यसो एक कप चिया खुवाउने बित्तिकै उहाँ कुल भएर मजाले मिठो कुरा गर्नुहुन्छ, यही त हो खुसी हो भने उहाँ।
हजुर
किन भन्दाखेरि ट्याक्स पेयरको सेटिस्फ्याक्सन नै हामी सबै कर्मचारीको एउटा गोल हुन्छ, मोटिभ हुन्छन्, र त्यही अनुसार हामी हिँड्नुपर्ने छन्। तिनीहरूलाई कसरी सेटिस्फ्याक्सन दिने, तिनीहरूलाई छिटोभन्दा छिटो र सरल सेवा कसरी प्रवाह गर्ने, यस कारणले त्यसलाई अब चिया त मेरो अब आफ्नो भइहाल्यो, आफै किसिमले भइहाल्यो, त्यो लगायतका हामी उहाँलाई सेवा दिने प्रभावमा पनि हामी सबै कर्मचारी जुटेका हुन्छौँ।
हजुर, र फेरि पनि म यहाँलाई चाहिँ यो गुर्जो अभियानकै सन्दर्भमा केही कुराहरू जोड्न चाहन्छु।
हजुर हजुर
यहाँले उपत्यकाको खाली ठाउँ लगभग कतै पनि बाँकी राख्नु भएको छैन होला गुर्जो रोपेर?
होइन, ठाउँ त किन होला, अझ मैले अझै ट्राई गर्दैछु, कहाँ कहाँ खाली छ म खोज्दै हिँडेको छु, सकेसम्म म्याक्सिमम् त्यो ठाउँहरू खोजेछन्। तर धेरै जसो ठाउँमा त मैले गुर्जो रोपेको होला होइन।
जस्तै भनिदिनुहोस् न।
जस्तै अब बागमतीको किनार भयो, पशुपतिको क्षेत्रहरूमा छन्, अब विभिन्न पार्कहरूमा छन्, अब जति पनि पार्कहरू छन् नि, कतिपय ठाउँमा म आफै पुगेको हुन्छु, कतिपय ठाउँमा मेरा परिवारका व्यक्तिहरू पुगेका हुन्छन्, कति ठाउँमा उहाँहरू आफै लगाएर यो गुर्जो रोप्नुहुन्छन्। यसरी हेर्दाखेरि मैले त अब यसो निहाल्नुपर्ने हुन्छन् कुन ठाउँमा बाँकी छ भनेर, त प्रायः ठाउँमा मैले पुऱ्याएको छु जस्तो लाग्छ।
हजुर
त अझै पनि केही बाँकी छ भने म अनुरोध गर्छु म पुऱ्याउन पाऊँ।
हजुर। यो बिरुवा हुर्काउने सन्दर्भमा पनि यहाँले केही कुराहरू हाम्रो दर्शकहरूलाई भनिदिनु भयो हुन्थ्यो।
हजुर। बिरुवामा अलिकति एउटा कुरो ध्यान के दिनुपर्छ भनेदेखि नेपाल यो यसको विभिन्न प्रजातिमध्ये नेपालमा पाइने प्रजाति भनेको दुईवटा किसिमको प्रजाति पाइन्छ। यहाँ दुई किसिमको मेरो गुर्जो छ हातमा। यो मेरो दाहिने हातमा यो देखेका छन्। यो प्रजाति भनेको टिनोस्पोरा कोर्डिफोलिया प्रजाति हो, जसको पात चिप्लो हुन्छ अनि काँडा काँडा हुन्छन्, अति तितो हुन्छ, यो तराईमा बढी पाइन्छ। र अर्को प्रजाति भनेको यो मेरो देब्रे हातमा छ, यो चाहिँ नि यसको पात खोस्रो हुन्छ, हेर्नु यो काँडा पनि कम हुन्छन् र तितो पनि कम हुन्छन्। यसलाई टिनोस्पोरा सिनोसिस प्रजाति भनिन्छ। यो प्रायः गरी हाम्रो काठमाडौँ भ्यालीतिर, पहाडतिर र जङ्गलमा पाइने गुर्जो हो। यसको मैले अध्ययन गर्दाखेरि यसको दुईमा केही क्वालिटीहरूमा केही फरक पाएको छ। एकदम सरल विधि छ यसलाई उत्पादन गर्नलाई। यसलाई हामी ल्याउँ, जहाँबाट पाइन्छ यसलाई छिपेको म्याच रोपेको गुर्जो ल्याउँ, अन्तिममा एक बित्ताको गुर्जो हुन्छन्, आँखालाई तल पारेर यसलाई कटिङ गरेर रोपिदिउँ, उम्रिहाल्छन्, लगाउँ। यो लहरा प्रजातिको हो, लहरा भएर जान्छ, भइगयो। अर्को वर्ष म्याचुर हुन्छ, यसको पात डाँठ सबै सेवन गर्न मिल्छ। र सेवन गर्दाखेरि ध्यान दिनु पऱ्यो भनेको अलिकति साइज कति खाने भनेर। यो मोटो गुर्जो छ भने हामीलाई 2-2.5 इन्चीको भइपुग्छ, र पातलो गुर्जो छ भनेदेखि जस्तै यो पातलो खाएको छ भनेदेखि हामीलाई 4-5 इन्ची भइपुग्छ। अब खानालाई जसरी खाए पनि हुन्छ। यसलाई अब धुलो बनाएर भयो भनेदेखि 3 देखि 5 ग्राम भनेको सानो चम्चाले एक चम्चा हुन्छ र काँचो भइहाल्यो। यसलाई त्यतिकै पानीमा उमालेर खाए पनि भयो, अथवा यसलाई भान्सामा प्रयोग हुने मसलाका आइटमहरूमा ज्वानो, मेथी, दालचिनी जस्ता विभिन्न आइटमहरू मिसाएर मजाले उमालेर खाए पनि भयो। र राम्रो के हुन्छ भन्दाखेरि गुर्जो त आफैमा बहुगुणकारी छ, यसमा अलिकति मसलाका केही आइटमहरू, भान्सामा प्रयोग हुने आइटमहरू मिसाइदियो भने अझ यो पावरफुल भएर आउँछ भन्ने कुरो। यसरी अब यी कुराहरू मात्रा मिलाएर गुर्जोको सेवन गर्दा सबैलाई फाइदा हुन्छ। मात्र ध्यान के दियो भन्दाखेरि गुर्जोको सेवन गर्भवती महिलालाई पूर्ण रूपमा बर्जन गरेको छ, उहाँहरूलाई नखानिदिने, नखाइदिने। अर्को 5 वर्षभन्दा मुनि भनेका छन्, उहाँहरूलाई पनि नखाँदा राम्रो हुन्छ, नखाइदिने। र जसको ब्लड प्रेसर लो छ उहाँहरूले चाहिँ नि पाएसम्म बिरे नुन वा सिरे नुन र नपाए भने जुन नुन एभाइलेबल छ त्यो नुनसँग खाँदाखेरि बिपीलाई ब्यालेन्स गरेको हुन्छ।
यहाँले भन्नुभयो गुर्जोमा चाहिँ यहाँले एउटा खालको अभियानैको रूपमा यसलाई अगाडि बढाउनु भएको छ।
हो हजुर
समय व्यवस्थापन अझै पनि जटिल छ यहाँलाई। सरकारी कर्मचारी 10 to 5 अफिसमा बस्नै पर्यो होइन, अब जिम्मेवारी पुरा गर्नै पर्यो, कसरी व्यवस्थापन गर्नुहुन्छ समय?
हजुर, पऱ्यो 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 पऱ्यो। त्यही त मेरो मुख्य पेसा नै मेरो यो सरकारी जागिर हो। 10 देखि 5 म अफिसको आवरमा म त्यहाँ बस्नै पर्छ। त्यसपछि म बिहानको समय युज गर्छु, बिदाको समयलाई म्याक्सिमम् युज गरेको हुन्छु। अफिस टाइम बाहेक म अरू समयलाई म्याक्सिमम् युज गरेको हुन्छु। म आफ्नो मेरो पर्सनभन्दा पनि सेवाको भावले म हिँडेको हुन्छु। कहाँ म जाँदाखेरि छिटो छिटो ढङ्गले सेवा दिन सकिन्छ म त्यो ठाउँहरू खोजिरहेको हुन्छु। यस कारणले म बिदाको दिनमा म आफू म अरूमा सुम्पेको हुन्छु, आफू अरूलाई सुम्पेको हुन्छु र बिदा भएको समय म कार्यालयमा सुम्पेको हुन्छु।
हजुर हजुर।
सरल छ, एकदम सरल रहेछ, जसरी म्यानेज गरे त्यसरी हुँदो रहेछ।
अब उपसचिव तहको कर्मचारी गुर्जोको चिया सहितको थर्मस बोकेर गिलास सहित हिँड्छ, तपाईँलाई कहिलेकाहीँ त्यो पदले चाहिँ यो काम गर्नु हुँदैन कि भनेर मनमा आउँदैन?
थर्मसमा। हजुर हजुर, त्यो मैले भने नि, मैले सुरुमा भने रोलको कुराहरू आउँछन् विभिन्न, एउटा व्यक्तिको त विभिन्न रोल हुन्छ नि। अब एउटा व्यक्ति मैले भने नि, जस्तै म अब कसैको म दाइ छु, कसैको भाइ छु, कसैको बाउ छु, म श्रीमान छु, छोरा छु, यसरी छु, विभिन्न रोल छन् नि। सबै ठाउँमा एउटै रोल त गरेर हुँदैन। त्यस कारणले म अफिसमा छु, मेरो एउटा रोल छ, म एउटा पद छ। म अफिसभन्दा बाहिर आइसकेपछि मेरो आफ्नो अर्को रोल छ। यस कारणले ठाउँ अनुसारको, समयअनुसारको मेरो आफ्नो आफ्नो रोल छन्। सबै ठाउँमा म सचिव भएर पनि मैले गर्नु उचित हुँदैनन्, किनखेरि यो पद त हिजो थिएनन्, आज आएको छ, भोलि त पद हुन्छ भने छैन नि त। तर म त यही समाजमा बस्ने हो। त्यस कारणले समाजप्रतिको कर्तव्य, राष्ट्रप्रतिको कर्तव्य, इन्टरनेसनल जगतप्रतिको कर्तव्य, ब्रह्माण्डप्रतिको कर्तव्य त मैले निर्वाह गर्नुपर्छ नि। त्यो मैले कर्तव्य ठानेको हुनाले त्यसलाई सबैलाई म्यानेज गरेर म यसमा समर्पण गरेको छु।
यहाँले अघि कुराकानीको क्रममा एउटा एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, इच्छा शक्ति भयो भनेदेखि चाहिँ कुनै पनि काम असम्भव हुँदैन र त्यो काम गर्नको लागि समय व्यवस्थापन पनि गर्न सकिन्छ भनेर भन्नुभएको थियो।
हजुर हजुर, एकदमै हजुर, एकदमै हजुर,
नेपाल सरकारको कर्मचारीहरूमा नि जुन पब्लिकले पाउने सेवा राम्रो पाइएन भनेर गुनासो गरिरहेको हुन्छन्, कि उनीहरूमा चाहिँ इच्छा शक्तिको कमी भएको भएर जुन दिनुपर्ने सेवा, पब्लिकले पाउनुपर्ने जुन तहको सेवा, जुन लेभलको सेवा छ नि, त्यो हुन नसक्या हो
हजुर हजुर। हजुर। अब अरूको विषयमा म चर्चा गर्न चाहदिनँ, किन भन्दाखेरि उहाँले पनि पक्कै पनि राम्रै भनेर गर्नुभएको छ, नराम्रो त कसैले पनि गर्न चाहेको पनि छैन र गर्नुभएको पनि छैनन्। त्यस कारणले अरूको विषयमा म के भन्दिनँ होइन, अरूको विषयमा। र मेरो विषयमा, मेरो अफिसको विषयमा हेर्नु हो भनेदेखि आएर एकपटक ट्राई गरी हेरौँ, हामीले गर्ने प्रवाह गर्ने सेवामा गुणस्तर कस्तो किसिमको छ, ट्याक्स पेयरको गुनासो कस्तो छ हेरौँ, अनि त्यसपछि प्रतिक्रिया दिउँ। हामी भन्यो नि, हामी सबै स्टाफहरू त्यो कर्मचारीको ग्राहकहरूको सेवाग्राहीको सेटिस्फ्याक्सनमा हामी एकदमै केन्द्रित छौँ। कसरी सेवा दिन सकिन्छ, फास्ट सेवा के देखिन्छ नि, किन भन्दाखेरि हामीले जस्तो किसिमको सेवा दियौँ हामीलाई ईश्वरले त्यस्तै किसिमको प्रभाव गरिरहेको हुन्छ। हामी आँपको बोट रोपेर लिचीको त फलको त कल्पना गर्नै सक्दैनौँ। हामीले जसरी राम्रो सेवा दिन्छौँ हामीलाई पनि अन्य ठाउँमा सेवा लिँदाखेरि त्यस्तै किसिमको सेवा हामीले पाउन सक्छौँ। यस कारणले फर्स्ट आफूले सेवा दिउँ, पछि त्यो अटोमेटिक गभर्मेन्ट त्यो के अरे गडले त सेवा त प्रभाव गरिहाल्छ हामीलाई।
भनेको यहाँले नेतृत्व गर्नुभएको संस्थामा चाहिँ यहाँले आफ्नो मातहतमा रहनुभएको सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ एउटा उच्च मनोबलका साथ काम गर्नको लागि प्रेरित गर्नुहुन्छ।
हजुर हजुर, एकदमै एकदमै हजुर, एकदमै। किन भन्दाखेरि हामी ती सेवाग्राहीको ले तिर्ने तलब के अरे ट्याक्सबाट हामी तलब खाइरहेको छौँ, पालित पोषित भइरहेको छौँ भनेखेरि उहाँहरूलाई सेवा किन नदिने त? हामी त उहाँको लागि भर्ना भएको नि, उहाँको लागि काम गर्न बसेका हो नि त। भनेपछि सेवाग्राहीको सेटिस्फ्याक्सन फर्स्ट। त्यस कारणले जसरी हुन्छन् सेवा प्रवाह राम्रो गुणस्तरीय सेवा दिनुपर्छ, सेवा मात्रै होइन भन्ने कुरो हाम्रो छ, मोटो छ। त्यो अनुसार हामी लागेका छौँ, गरिरहेका छौँ। र त्यसको अलावाको फुर्सदको समयमा अर्को सेवा म आफू लागेको छौँ।
अब फेरि यहाँको यो निजामती सेवामा प्रवेशको सन्दर्भमा केही कुराहरू मैले यहाँसँग राख्न चाहेँ।
हजुर हजुर।
यो निजामती सेवामा चाहिँ कसरी प्रवेश गर्नुभयो?
निजामती सेवामा त अब यो लोकसेवाको माध्यमबाट नै मैले त कम्पिटिसनमा लडेर नै कम्पिटिसनमा गरेर फाइट गरेर आएको।
हजुर, कति वर्ष अगाडि?
म 2056 साल वैशाखतिर म एउटा लेखा परीक्षण अधीक्षक नासुमा त्यहाँपछि 59 सालमा आएपछि यो नेपाल सरकारको प्रशासनिक अफिसरमा अधिकृतमा म आएँ। त्यसपछि 2067 सालमा आएर फेरि उपसचिवमा पास गरेर आएको म।
एकजना कर्मचारी यति सेवाभावले काम गरिरहेछ, कुनै खालको सम्मान, कुनै खालको पुरस्कार, त्यसको केहीको अपेक्षा छ?
हजुर हजुर। म त होइन, अब म आफू मेरो केसमा भनेदेखि त म त अब उसले तिर्ने ट्याक्सबाट पालित पोषित छु, मेरो लागि चाहिँ त्यही नै ठुलो कुरो हो नि त। अनि मलाई यसको लागि म आफू मेरो कर्तव्य नै त्यही हो, उसको सेवा नै म सेवा गर्छु भनेर नै म अगाडि आएको छु भनेपछि मलाई त्यसको कुनै अरू कुराको अपेक्षै छैन मलाई। के भन्दाखेरि उसले मलाई तलब दिएको छ, तलब खाइरहेको छु भनेपछि मलाई अरू कुराको अपेक्षा किन चाहियो, मलाई मानपत्रको कुरा मलाई किन अपेक्षा, मैले त्यो ए गुर्जोको त मेरो आफ्नो विषयवस्तु, मेरो सेटिस्फ्याक्सनको विषयवस्तु हो।
अनि यो गुर्जो अभियानको कारणले
गुर्जोमा त सबैजना निरोगी होस् भनेर म अभियानमा लागेको छु, किनभनेदेखि यो एउटा भोगुनकारी भएको हुनाले लागेको छु। यस कारणले मलाई त्यसमा त्यस्तो कुनै पनि अपेक्षा छैनन्, सबैले खाइदियोस्, सबै निरोगी होस् भन्ने मेरो मात्रै एउटा अपेक्षा छ, एउटा मात्रै स्वार्थ छ, सबै निरोगी होस् भन्ने मेरो स्वार्थ छ।
जस्तै यहाँले भन्नुभयो नि, स्वार्थको कुरा गर्नुभयो होइन, व्यक्तिगत स्वार्थमा लागिरहेकोमा बेलामा मान्छेहरू, अधिकांश मान्छेहरू त व्यक्तिगत स्वार्थमा केन्द्रित छ नि अहिले, तर यहाँ चाहिँ एकदम समूहको स्वार्थ, त्यतिले मात्र नपुगेर जनताको स्वार्थ, जनताको स्वास्थ्यको सुरक्षाको होइन सन्दर्भमा केन्द्रित भएर लाग्नु भएको छ।
हजुर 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 हजुर।
त्यस्तो खालको भावना चाहिँ कसरी आयो?
त्यति नै। अब यो त्यही त यो भावना त अब एउटा कस्तो भन्दाखेरि अब हरेक व्यक्ति स्पिरिचुअलमा लागेका हुन्छन्, आध्यात्मिकमा लागेका हुन्छन्, सेवा दिने तरिका मात्र उसको फरक फरक हुन्छ। अनि कुनै न कुनै किसिमले त उसले सेवा गरिरहेकै हुन्छ, समाजमा व्यक्तिमा कसैलाई कसैलाई केही कुनै न कुनै किसिमले सेवा गरिरहेकै हुन्छ। त्यस कारणले हरेक व्यक्तिले कुनै न किसिमले सेवा गरिरहेको हुन्छ। र ममा चाहिँ के भन्दाखेरि पहिलेदेखि यो भावना आएको मलाई अरूलाई गर्नुपर्छ, किन भन्दाखेरि अब यो जन्म र मृत्यु निश्चित छ र जन्म र मृत्युको बिचमा मान्छेको सर्भाइभ कसरी गर्ने भन्ने कुरा मात्रै छन्। त्यस कारणले केही गरौँ भन्ने भावना त्यहाँबाट आएको, किन जन्मेपछि त मृत्यु स्वाभाविक हो, अनि यो बिचमा केही गरौँ न अरूको लागि, आफूको लागि त बाँची नै हाल्छौँ, अलिकति केही मेरो कर्तव्य छ नि, अरूप्रति कर्तव्य छ नि, त्यो कर्तव्य प्रवाह निर्वाह गरौँ न भन्ने त्यो भएर मोटिभेट भएर नि यसमा आएको छौँ।
यो स्वार्थी संसारमा चाहिँ तपाईँले एकदम बिल्कुल फरक खालको काम होइन गरिरहेको जस्तो अनुभूति हुँदैन कहिलेकाहीँ?
हजुर। केलाई भनौँ अब स्वार्थी संसार होइन र, सबैमा त एउटा आफ्नो आफ्नो यदि कुनै न किसिमको स्वार्थ नहुँदो भनेदेखि त यो संसार कसरी चल्थ्यो र सबैको एउटै किसिमको स्वार्थ हुने भनेदेखि त सबैले गुर्जो मात्रै रोपेर हिँड्थ्यो होला, गुर्जो मात्रै खुवाइहिँड्थ्यो होला, खाने कसले?
भनेपछि स्वार्थको फरक फरक लेभल हुन्छन्, आफ्नो सबको स्वार्थ हुन्छन्। त्यसैले यो संसारलाई जसरी मानौँ, स्वार्थी मानौँ, अस्वार्थी मानौँ, जसरी मानौँ, जसरी व्यवहार गरे पनि हुन्छ, त्यसमा केही छैन।
यहाँले एकदम खर्च छैन भन्नुभयो, यो कटिङ गर्नु पर्यो, प्याकिङ गर्नु पर्यो, मिक्सिङ गर्नु पर्यो, खर्च त छ, त्यसको व्यवस्थापन कसरी गर्नु?
हजुर हजुर हजुर। होइन, यसमा खर्च भनेपछि यसमा न्यूनतम लागत छ। न्यूनतम लागत अब मैले यसमा होमेपछि त अब मैले न्यूनतम लागत त बेहोर्नै पर्छ। न्यूनतम लागतलाई यसलाई खासै मलाई ठुलो कुरो भएन। जस्तै मेरो पात पतिङ्गरहरू म अरूको बराबर ल्याउँछु, गुर्जो बत्ती बाहिर मैले कटिङ गरेर ल्याउँछु। त्यसैले केही कुराहरू मात्र हुन्छन्। जस्तै अब प्लास्टिक भयो, प्लास्टिकमा के अब 1 केजी लिएपछि मलाई 1-2 हजार प्याकेट बन्छ भनेपछि खर्च छ, तर अति न्यून खर्च भएको हुनाले यसलाई मैले आफूले बेयर गरिरहेको छु।
हजुर, अहिलेसम्म धान्न सक्नु भएको छ?
धान्छु र धानिरहन्छु, मलाई अब त्यो आपत छैन, म सकेसम्म गर्छु भनेको छु। मैले जबसम्म म सकिरहन्छु म तबसम्म गरिरहन्छु, जबसम्म म सक्छु, मेरो ल्याकतले भ्याएसम्म म गरिरहने मैले अठोट गरेको छु।
कहिलेसम्म भन्ने प्रश्न होला नि त। हजुर, यो गुर्जो मार्फत जनतालाई चाहिँ स्वस्थ बनाउने अभियानमा
सबैलाई स्वस्थ बनाउने अभियानमा म जबसम्म निरोगी हुँदैन तबसम्म म लागिरहन्छु भन्ने मेरो अठोटमा हिँडेको छु म। यसको लागि जति पनि बाधा विघ्न आए पनि त्यसलाई सरलमा स्वीकार्दै हिँड्छु।
धन्यवाद यहाँलाई समय र संवादको लागि।
खुसी लाग्यो। अब यहाँले गुर्जोको बारेमा के कुरा व्याख्या गर्न पाएँ, मैले यहाँहरूलाई पस्किन पाएँ। यहाँलाई पनि अनुरोध छन् मसँग केही गुर्जोका बेर्नाहरू हेरिहालौँ या कहीँ कतै पनि गुर्जोको बेर्नाको मैले लगायतका कुराहरूको मैले सेवा गर्न अवसर पाएँ भनेदेखि यहाँहरू सबैप्रति म आभारी हुने थिएँ। र मेरो मोबाइल नम्बर पनि छ, के आवश्यक पऱ्यो भने 9851154980। हस् त, धन्यवाद।